दर्शकवृन्द, ममता काफ्ले बेपत्ता प्रकरणमा नयाँ नयाँ रहस्य खुल्दै आएको छ। प्रहरीको अनुसन्धान अगाडि बढिरहँदा रहस्यहरू पनि खुल्दै आएको हो। अमेरिकामा नर्स ममता काफ्ले भट्ट अझै बेपत्ता छन्, तर प्रहरीले भने उनको हत्या भइसकेको निष्कर्ष निकालेर ममताका पति नरेश भट्ट विरुद्ध अभियोजन समेत गरेको छ। ममताको हत्या भएको निष्कर्ष प्रमाण प्राप्त भए पनि शव अझै बरामद गर्न प्रहरी सफल भइसकेको छैन। घटना अझै रहस्यमय बनेको छ, तर प्रहरीले निरन्तर यो घटनाको अनुसन्धान अगाडि बढाइरहेको छ। यति बेला ममता काफ्लेको घरभित्रका केही तस्बिरहरू सार्वजनिक भएका छन्। तस्बिरहरू सार्वजनिक भएसँगै नयाँ तरङ्ग देखा परेको छ। अदालतमा शव लुकाएको आरोपमा भएको सुनवाईका क्रममा पेश गरिएका तस्बिरहरू अहिले सामाजिक सञ्जालमा भाइरल बनेका छन्। तस्बिरमा कोठाभित्र कार्पेट र बाथरुममा रगतका टाटा देखिन्छन्। अवस्था हेर्दा ममता जिउँदो हुने सम्भावना नरहेको प्रहरीको निष्कर्ष छ। ममता बेपत्तामा उनकै श्रीमान नरेश भट्टको हात रहेको भन्दै मनासस पार्क प्रहरीले उनलाई नियन्त्रणमा लिएर अदालतमा पेश गरेको हो। ममता 15 साउनबाट सम्पर्कविहीन भएकी हुन्। 7 भदौमा नरेशलाई पक्राउ गरेको हो। ममताको हत्या गरेर शव लुकाएको उनीमाथि आरोप छ। पक्राउ परेका भट्ट पक्षका वकिलले भने शव नभेटाउँदासम्म नरेशलाई दोषी करार गर्न नमिल्ने भन्दै धरौटीमा छाड्नुपर्ने माग गरेका छन्। नरेश प्रहरीकै सम्पर्कमा भएकाले उनलाई छोड्नुपर्ने नरेशका वकिलको तर्क छ। तर नेपाली समुदायले भने यो घटनालाई प्रहरीले प्राथमिकता दिनुपर्ने भन्दै प्रहरी कार्य अगाडि नै दबाब दिइरहेका छन्। उनीहरूले अमेरिका जस्तो शक्तिशाली मुलुकमा पनि न्याय पाउन समय लागेको भन्दै सरकारको आलोचना पनि गरेका छन्। प्रहरी अनुसन्धानमा यो घटनाको नयाँ नयाँ तथ्य फेला पर्दै गएको छ। छिट्टै ममताको अवस्था पत्ता लाग्नेमा प्रहरी आशावादी छ। प्रहरीले भट्टको घरबाट अनुसन्धानमा लगेका कार्पेटहरूमा मानिसको रगत फेला परेको पुष्टि गरे पनि उक्त रगत ममताकै हो भन्नेबारे केही तथ्य खोलेको छैन। डिएनए रिपोर्ट नभएकाले ममताकै रगत हो या होइन भन्नेमा प्रहरीले स्पष्ट पार्न सकेको छैन। प्रहरीले कोठामा रगत भए नभएको पहिचान गर्न ब्लू स्टार प्रविधि प्रयोग गरेको थियो। कोठाभित्र रगताम्य भएको शरीरलाई बाथरुमसम्म घिसारेर लगेको हुन सक्ने प्रहरी अधिकृतहरूको दावी छ। अहिले सार्वजनिक भएको कोठा र बाथरुमका तस्बिरले पनि यो शङ्कालाई थप बल पुर्याएको छ। तर प्रहरीले अदालतमा बुझाएको प्रमाण पर्याप्त नभएको अदालतले भनेको छ। अदालतले प्रहरीलाई थप प्रमाण पेश गर्न पनि भनेको छ। प्रहरीले पनि शङ्कामा रहेका हरेक ठाउँ र व्यक्तिबारे अनुसन्धान गरिरहेको छ। काफ्लेको शव खोज्न मनासस पार्क प्रहरीले सिग्नल हिल पार्क अस्थायी रूपमा बन्द गरेरै खोज्यो। काफ्लेको शव सिग्नल हिल पार्कमा गाडिएको सङ्केत मिलेको जनाइएको छ। यद्यपि यसबारे थप विवरण भने सार्वजनिक हुन बाँकी छ। मनासस पार्क प्रहरी र प्रिन्स विलियम काउन्टीको खोज तथा उद्धार टोलीले शुक्रबार राति सिग्नल हिल पार्कमा शवको खोजी गरेको हो। प्रहरीले खोजीका क्रममा ममतालाई पार्कमा पुर्याएको सूचना प्राप्त भएको जानकारी दिएको छ। भट्टले ममताको शवलाई उक्त पार्क पुर्याएर कतै गाडेको हुन सक्ने आशंका प्रहरीको छ। प्रहरीका अनुसार 28 वर्षीय ममता अन्तिम पटक जुलाई 31मा UVA health Prince William medical सेन्टरमा देखा परेकी थिइन्। यता अगस्त 29 बिहिबारका दिन नरेश भट्टको प्रारम्भिक सुनवाई अदालतले अस्वीकार गरेको छ। न्यायाधीशले उक्त मुद्दा अब निर्णायक मण्डलले हेर्ने भन्दै निर्णय सुनाएका हुन्। गत सोमबार उनलाई धरौटीमा रिहा हुन भट्टका वकिलले राखेको निवेदनलाई अस्वीकार गरेको हो। नरेश भट्ट गत सोमबार मनाससको प्रिन्स विलियम काउन्टीको जिल्ला अदालतमा हाजिर भएका थिए। बिहिबार पनि उनलाई कारागारमै रहन आदेश दिइएको छ। यता ममताकी छोरी सामाजिक संस्थाको संरक्षणमा राखिएको छ। उनलाई मिनी ममताको नाम दिइएको छ। उनका नाममा लाखौं रुपैयाँ सहयोग जुटेको बताइएको छ। नेपालबाट पुगेका ममताका आमा र दाइले ममताका छोरीलाई भेटेको पनि बुझिएको छ। यद्यपि सुरक्षाका कारण ममताका आमा कहाँ बस्छिन् भन्ने कुरा गोप्य राखिएको छ। प्रहरीले पनि ममताकी आमालाई मिडियामा नबोल्न आग्रह गरेको छ। मिडियामा बोल्दा अनुसन्धानमा असर पुग्ने खाले अभिव्यक्ति आउन सक्ने भएकाले केही समय सामाजिक सञ्जाल र मिडियामा अभिव्यक्ति नदिन प्रहरीले आग्रह गरेको हो। कञ्चनपुरको बेलडाँडी गाउँपालिका वार्ड नम्बर 2 घर भएका नरेश भट्ट 8 वर्षअघि अमेरिका पुगेका हुन्। 2073 साल साउन 14मा अमेरिकाका लागि उनी पुगेको बताइएको छ। अमेरिका पुगेपछि केही समय उनले एउटा कम्पनीमा काम गरे। अमेरिका पुगेको एक वर्षपछि 2074 साल असारमा उनी अमेरिकन आर्मीमा भर्ती भए। उनी बेला बेला नेपाल आइराख्थे। अहिले पनि उनी युएस आर्मीको IT विभागमा कार्यरत छन्। 5 वर्षअघि अमेरिका बसाइकै क्रममा काभ्रे पनौती घर भएकी ममता काफ्लेसँग नरेशको सामाजिक सञ्जाल मार्फत चिनजान भयो। सामाजिक सञ्जालबाटै दुईबीच प्रेम सम्बन्ध बढ्यो। त्यतिबेला ममता भारतको बेङ्गलोरमा नर्सिङ पढिरहेकी थिइन्। उनी भारतमै हुँदा नरेशले काभ्रेमा भएका ममताकी बुबा आमासँग फोनमा कुराकानी पनि गरेका थिए। पढाइ सकेर ममता नेपाल आइन्। 2077 मङ्सिर 27मा नरेश र ममताको विवाह भयो। विवाहको 8 महिनापछि 2078 साल साउन 10मा ममता पनि अमेरिका उडिन्। एक वर्षअघि भदौमा ममताले छोरीलाई जन्म दिइन्। ममता भर्जिनिया युनिभर्सिटीको प्रिन्स विलियम मेडिकल सेन्टरमा रजिस्ट्रार नर्सका रूपमा कार्यरत थिइन्। अमेरिकामा बेपत्ता नर्स ममतालाई श्रीमानले नै हत्या गरेर शव लुकाएको प्रहरीले अभियोग लगाएको छ। यसबारे नयाँ नयाँ तथ्यहरू पनि खुल्दैछ। नयाँ तथ्य आउन साथ हामी तपाईँलाई अपडेट गराउनेछौँ। हामीलाई फलो गर्नुहोला। नमस्कार।